The May स्टोरीमा फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत छ। The May story कथालाई माया गर्ने, कथा लेख्न सुन्न मन पराउने हजुरहरू सम्पूर्णप्रति समर्पित छ। The May स्टोरीमा आज फेरि पनि कथा वाचन गर्न लाग्दैछु। कथा रहेको छ पर्फ्युम। यो कथा लेख्नु भएको हो सपना अधिकारीले। यो कथा बाह्रखरी कथा प्रतियोगिता 2078मा उत्कृष्ट 25 भित्र पर्न सफल कथा हो। यो कथा सुनिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। यदि कथा मन परेछ भने च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यति भन्दै अब भने कथा वाचन गर्न लाग्दैछु। कथा पर्फ्युम, सपना अधिकारीको यो कथा। साँझको करिब 2 घण्टा मैले फेवातालको किनारमा बिताएकै हुन्छु। पोखराको जागिरे जीवन र त्यसको 2 वर्षीय अवधि, जागिरभित्रका सुख दुःख अनि यो एकाङ्कीपनलाई बिर्सन मेरो प्रिय ठाउँ यही फेवातालको किनाराले मलाई मद्दत गरेको छ। म हरेक दिन चाहे घाम लागोस् या पानी परोस् फेवा किनारमा आइपुगेकै हुन्छु। फेवातालको किनार, सफा पानी, निलो आकाश अनि चिसो मौसम। अचेल मेरो हरेक साँझको साथी नै यी चिजहरू भइदिएका छन्। कहिले राता गुलमोहरको फूलहरूले मलाई स्वागत गर्छन्, कहिले निलो पानीले, कहिले खुलेको आकाशले, त कहिले चिसो सिरोटोले अनि कहिले अपरिचितहरूको भिडले। हरेक दिन केही न केही चिजले मलाई स्वागत गरिरहेकै हुन्छन्। म जति खुसी भएर जाउँ या जति दुखी भएर जाउँ, उनीहरू आफ्नै भावमा मलाई स्वीकार्छन्। मलाई मेरो एक्लोपनबाट उठाएर आफ्नो प्राकृतिक सुन्दरतामा समाहित गरिदिन्छन्। अहिले वसन्त ऋतुको समय, नयाँ वर्षको आगमन, गुलमोहर फुल्ने समय। मलाई वर्षभरिकै प्रिय यिनै गुलमोहर र ज्याकारान्डाले सजाउने महिना लाग्छन् वैशाख र जेठ। त्यसैले होला मलाई अचेल राता सुन्तले अनि बैजनी रङ अधिक मनपर्छन्। काठमाडौँका निला जाकारान्डाको वसन्त र पोखराको राता गुलमोहरको वसन्त दुवै मनमोहक, तर पोखरा मेरा लागि निकै प्रिय छ। यो मैले मेरो जीवनलाई चिनेको सहर हो, मलाई जीवनले चिनाएको सहर हो, मैले जिन्दगी बाँचेको सहर हो। म माछापुच्छ्रेमा आफ्नै प्रतिबिम्ब देख्छु। रूपाकोट, पुम्दीकोट, सराङकोट अनि थुप्रै ठाउँले संरक्षण गरे जस्तै लाग्छ। म भित्रका वितृष्णा, तनाव अनि पीडा पखाल्नका लागि सेती नदी नै पर्याप्त छ। मलाई निस्वार्थ भई जीवन बुझ्नको लागि बेगनास र फेवाका काख पर्याप्त छन्। आज शुक्रबार, अफिस 3 बजे नै बिदा भयो। कोठामा गएर झट्ट लुगा फेरेर म राष्ट्र ब्याङ्क चोक हुँदै फेवा तालतर्फ ढम्कन्छु। आज मलाई तालबाराहीको आरती हेर्न मन छ। गुलमोहरका फूलहरूले अब बिस्तारै सडक, चोक, गल्ली र पार्कहरूलाई रङ्गाउँदै रित्तिन लागेका छन्। त्यसैले गुलमोहरका रुखहरूलाई तस्बिरमा समेट्न पनि मन छ। आखिर अरूलाई रङ्गाएर आफू रङ्गहीन हुनु पनि त जीवन हो। आफू जलेर अरूलाई उज्यालो दिनु पनि त जीवन हो। आफू रित्तिएर अरूलाई भरिदिनु पनि त जीवन हो। एउटा कथा काठमाडौँको कुनै कालो रातमा सकाएर म दोस्रो कथा बोकेर यहाँ आइपुगेको थिएँ। मिल्ने भए त्यो परिचय नै मेटाएर मलाई आउन मन थियो। बाबा मम्मीले सम्झाउँदा सम्झाउँदै पनि म त्यस दिन आफ्नो नाम मात्र बोकेर यहाँ आएँ। बदनामहरू त्यही सहरमा छोडेर आएँ। सोसल मिडियाबाट आफूलाई मेटाइदिएँ, सिम कार्डलाई डेड बनाइदिएँ, जसले गर्दा मलाई आफ्ना भन्नेहरू, आफ्ना भने जस्तो गर्नेहरू र मलाई आफ्नो लागेर भ्रम पैदा गर्नेहरू सबैका लागि म डेड भइदिएँ। गल्ती आफ्ना नभई नभइकन पनि अरूको गल्तीले आफ्नो परिचय सकिने रहेछ। हिम्मतिलो जति बन्न खोज्दा पनि कमजोर भइने रहेछ। त्यो एक दिनले मलाई सयौं दिन दुखी बनायो। आकाशमा उडिरहेको म पन्छी एकाएक जमिनमा पछारिएँ। फेरि उठ्ने प्रयास गर्दा गर्दै नसकेर तर नथाकेर घिस्रिँदै बिस्तारै बिस्तारै यहाँ आइपुगेको छु। कसैसँग कामको भन्दा पनि आत्मिक सम्बन्ध सिर्जना नगरिकन म यो सहरमा रमाउने प्रयत्न गरिरहेको छु। किनभने अचेल मलाई लाग्छ आत्मीय भन्ने कुरा पनि क्षणिक हो र स्वार्थसहितको सम्बन्ध हो।
आत्मीयता बिना पनि 2 वर्षदेखिको यो जीवन म सहज र सरल अनुभव गरिरहेको छु। विगत बिस्तारै धुमिल सम्झना बनाउने प्रयत्न गरिरहेको छु। शान्त पानीलाई अँध्यारोले निलोबाट खरानी खरानी कालो कालो रङमा बदल्दैछ। पारी मन्दिरमा दीप प्रज्वलन भई शान्त सुन्दर अनुभूति भइरहेको छ। वारी किनारमा मानिसको जमघट अनि आरती चलिरहेको छ। केही कर्कश र अस्वाभाविक ध्वनि लागे पनि म मग्न भएर प्रज्वलित दीपमा हेर्दै 2 घण्टा बिताइदिन्छु। यसो सोच्छु पनि जीवन के रहेछ र, म त मर्दै मर्दै फेरि बाँचेर आएको मान्छे। जीवनमा यस्तो चरण पनि आउने रहेछ, कुनै समय फाल्न खोजेको यो देहको नि माया लागेर आउने अनि जसरी भए नि बाँच्छु भन्ने चाहनाले सुतिरहन नदिने। करिब 3 महिनाको उपचारपछि म घर फर्कन्छु। घर, त्यो घर जहाँ मैले म हुनुको बोध गर्न सकिनँ या जानिन। बाबा मम्मीकी प्यारी सानो, दाजुकी प्यारी बुनु, प्यारले मलाई म हुनै दिएन। म अरूकै भइरहेँ, अरूकै प्यारी बनिरहेँ। त्यसैले मैले जीवन अरूकै लागि बिताए झैँ भयो। पढन्ते स्वभावकी म, स्कुलकी प्यारी विद्यार्थी, सबैले माया गर्ने, सबैले मन पराउने म। त्यसैले मैले मलाई माया गर्न नै परेन। त्यसैले आफूले आफैलाई माया गर्न नै जानिन। कलेज जीवन सुरु हुँदा अभिनवको उपस्थितिले फेरि मेरो अस्तित्व बिर्साइदियो। अब त म अभिनवको मुटुको टुक्रा अनि म फेरि म रहिन। एक दिन साथीभाइको भेटघाटपछि घर फर्कने क्रममा एउटा दुर्घटना भइदियो। बाँचे र त जीवनलाई चिने, आफूलाई चिने, आफूलाई माया गर्न जाने, म भित्रको म चिने, प्रकृतिलाई चिने, मन्दिर चिने, भगवानलाई चिने। 5 वर्षको माया एक चुटकीमा बिर्सिदिने अभिनवलाई चिने। पल पल मेरो दुःखमा पिल्सिएर पनि मेरा सामु हाँसिदिने बाबा मम्मीलाई चिने। त्यसै बेला मैले सबैलाई चिने, तर त्यो अँध्यारो रातमा चिन्नै पर्ने त्यो मान्छेलाई भने मैले चिनिनँ। प्रमाणहरूले चिनेन, वरपरका सीसीटीभीका फुटेजले चिनेन, मेरो शङ्काको परिधिले चिनेन। मलाई सुरुमा मृत्यु देखाएर अनि जीवन चिनाएर जाने त्यो अपराधीलाई कसैले चिनेन। कहिलेकाहीँ गलत मान्छेले पनि जिन्दगीको सही अर्थ सिकाएर जान्छ। त्यो अपराधी सायद मेरो जिन्दगीको त्यही गलत मान्छे थियो। बिस्तारै म म हुनुको बोध गर्दै आफ्नै परिचयको खोजमा लागेँ। बाबा मम्मीको जोडबलमा एउटा फेसबुक अकाउन्ट खोलेको छु, समाधि नाम राखेर, जसमा म मेरा दिनचर्या समेटिएका फोटोहरू बाबा मम्मी र दाइलाई देखाउने गर्छु अनि स्ट्याटसहरू पनि लेख्ने गर्छु। एउटा छोरोले पढ्नको लागि देश बदलिएको छ अनि एउटी छोरी जीवन सहज ढङ्गले जिउनको लागि परदेश बदलिएकी छ। मन त चोइटिँदो हो मेरा बाबा मम्मीको पनि, तर अचेल ममा आएका परिवर्तनले उनीहरू पक्कै खुसी भएको हुनुपर्छ। भर्खर ढुङ्गाले मलाई अस्तित्वबोध गराएको कुरामा म मुस्कुराएको थिएँ अनि हत्तनपत्त त्यही भावमा फोटो खिच्छु र फेसबुकमा राखिहाल्छु अनि मोबाइल खल्तीमा राखेर आफ्नो बसेरातिर पाइला चाल्छु। आज शनिबार, पुरै दिन सरसफाइमा नै बिताइदिएँ र साँझ पख फेरि उही त हो। आज म ड्याम साइडको किनारमा रहेको पार्कमा एकछिन टहलिन्छु। अब त गुलमोहरका रुखहरू आफ्ना रक्तिम रङहरू पोखाएर फिका हुन खोज्दैछन्, तर वसन्तले तिनलाई हरियाली दिन कन्जुसाइ गरेको छैन। सम्बन्ध त यस्तो पो हुनु। Good morning, good evening. अजनबी सहरमा मेरो कानै छेउमा आएको आवाज मेरै निम्ति नहुनु पर्नेमा विश्वस्त हुँदा हुँदै पनि म पछाडि फर्कन्छु। हल्का दारी राखेको कैला आँखाहरू अनि मभन्दा केही दुब्लो, मभन्दा निकै अग्लो तर मेरै उमेरको झैँ लाग्ने केटा मेरो पछिल्तिर मलाई नै बोलाएर उभिएको पाउँदा म छक्क परेँ। घाँटीमा सुँधे क्यामेरा भिरेको त्यो केटो गुड लुकिङ भए पनि मैले निहालेर हेरेँ, सम्झने प्रयत्न गरेँ, तर कतै चिने जस्तो लागेन। मलाई बोलाउनु भएको? हजुर। मैले त चिनेन नि।
म पनि तपाईँलाई चिन्दिनँ, तर मेरो क्यामेराले तपाईँलाई चिनेछ, त्यसैले परिचय गरौँ भनेर आएको। पक्कै यति नै बेला भेट हुन्छ भनेर नै म आएको। कुरो बुझिनँ मैले त। म साँच्चै नै अलमल परिरहेको थिएँ। ऊ त्यहाँ बसेर नै कुरा गरौँ न है म्याम, अलि परको बेन्च देखाउँदै उसले अनुरोध गर्यो। नाइ भन्नै सकिएन, उसको कुराले कौतूहलता जो जन्माएको थियो। बेन्चमा गएर हामी बस्यौँ। उसले लगाएको पर्फ्युमको वासना कति मिठो। पर्फ्युम सङ्ग्रह गर्न शौखिन म, फेरि सुगन्ध सबैलाई मनपर्छ नै। उसले मेरो नजिक ल्याएर क्यामेरामा देखाएपछि स्क्रिनमा फोटोहरू हेरेँ। अरे वाह! 2 महिना अगाडिदेखिको यही सेरोफेरोमा गुलमोहरका फुलले रङ्गिएका सडक अनि फेवाको किनार, यहाँका बटुवाका एकदम सुन्दर तस्बिरहरू रहेछन्। हेर्दै जाँदा देखे ती तस्बिरहरूमा प्राय जसो म पनि जोडिएको रहेछु। कुनै अन्जानमा खिचिएको जस्तो लागे पनि कुनै तस्बिर जानेरै खिचिएको थियो, तर ती सबै सुन्दर थिए। त्यसैले गाली गर्ने रिसाउने त कुरै भएन। ऊ फोटोग्राफर रहेछ, अमेरिकामा पढेर आएको रे। यो वर्ष हुने फोटो प्रदर्शनीमा भाग लिने चाहनाले गुलमोहर र वसन्त ऋतुका रङहरूले लोभ्याउँदै उसलाई यहाँसम्म ल्याएको रहेछ। उसले मेरा आँखामा केही बेर आफ्ना आँखा मिलाएर भन्यो, 2 महिनादेखि क्यामेरालाई साथी बनाएर यतातिर हराउने गरेको छु। झुकिएर हो कि नियत हो? प्राय फोटोमा म अटाएको रहेछु। मलाई सोध्न मन लाग्यो। सुरुमा झुक्किएर, तर हरेक दिन भेटिएपछि चाहिँ नियत बस्नै भन्नु पर्ला। तस्बिर सुन्दर छन् नि है म्याम? म यी तस्बिरहरू अमेरिका पठाउन सक्छु म्याम? फोटो प्रदर्शनी त गुलमोहर र वसन्त ऋतुको हो नि होइन? उसले हो भन्ने आशयमा मुन्टो हल्लायो। म मुस्कुराएँ। Thank you ma'am. मलाई त प्रतिक्रिया कस्तो आउला भनेर डर पनि लागेको थियो। मेरो मुस्कान मार्फत अभिव्यक्त मन्जुरीलाई बुझेर ऊ थप कुराकानीको मेलो सुरु गर्न थाल्यो। बाई the way ma'am, म प्रणव, प्रणव चौहान। तपाईँको नाम? मेरो नाम सोध्ने बित्तिकै सुरुमा त म झसङ्ग भएँ। मलाई मेरो नाम मल्लिका हो भनेर भन्नै मन लागेन, त्यसैले फेसबुके नाम भनिदिएँ, समाधि। समाधि, वाह, कस्तो युनिक नेम, कसले राखिदिएको? आफैले भन्न मन थियो तर भनिन, मुस्कुराए मात्र। म पक्कै असहज भएर प्रस्तुत भएको हुनुपर्छ, त्यसैले ऊ बिदा हुन चाह्यो मसँग। भेटेर खुसी लाग्यो अनि तपाईँको नामले गर्दा पनि फेरि फेरि भेट्ने चेष्टा जागेर आयो। भेट भइहाल्यो भने नचिने जस्तो नगर्नु होला नि। अहिले म जान्छु, बाई। बाई भन्दै म उसलाई हेर्छु। ऊ निकै सुन्दर छ, चलचित्रको हिरो जस्तो। मेरो जीवनको पूर्वार्धमा पनि यस्तै हिरो आइदिएको भए। केवल खलनायकको भूमिका बलियो भइदियो र त चलचित्रको उत्तरार्धलाई बिना हिरोको उपस्थितिमा पनि आफ्नो रोल बलियो बनाउन खोज्दैछु अचेल। आज दाईले मलाई उपहार पठाइदिएको रे कुरियर गरेर। भोलि त्यो मेरो हातमा पर्नेछ। दाईको म सबैभन्दा प्रिय मान्छे। 3 महिनाको अस्पतालको बसाइमा उसले मलाई 3 मिनट पनि छोडेन। ऊ पहिलोपल्ट अमेरिका जाँदा म स्कुलमै पढ्थेँ। हामी बीच उमेरको लामो तर मनको एकदमै छोटो दूरी छ। अनुमान गरे भन्दा एक साता ढिला गरी दाईको उपहार पाएँ। पर्फ्युम, केही लुगा, मोबाइल, चक्लेट अनि केही किताब अनि नदेखिने तर महसुस हुने असीमित स्नेह। पर्फ्युम घाँटी नजिक लगेर स्प्रे गर्दै मैले दाईको प्रेमको अनुभव गरेँ, तर मस्तिष्कमा केही दिन अघि भेटेको प्रणव झट्ट उपस्थित भयो। उसले त्यो दिन यही ब्रान्डको पर्फ्युम लगाएको हुनुपर्छ, उस्तै छ सुगन्ध। अस्पतालमा मेरो केही होस आएपछि पुलिस र डाक्टरहरूको उपस्थितिमा मलाई याद नभएको र सम्झन पनि नचाहेको त्यही प्रहरको सोधपुछ हुँदै थियो। उनीहरू भन्दै थिए, नानु डराउनु पर्दैन, यति भन्नुहोस् त त्यो दिनको के याद छ? साथीहरू बीचको जमघटमा खाना खाइसकेपछि साथीहरू आफ्नो घरतिर लागे। म र अभिनव भने फेरि कुराकानी गर्दै कफी पिउन थाल्यौँ। कफी पिउँदा पिउँदै हाम्रो झगडा सुरु भयो। ऊ विदेश जान चाहन्थ्यो, म बाबा मम्मी छोड्न नचाहने। ऊ जान चाहेको कलेजमा छात्रालाई कोटाको व्यवस्था थियो। ऊ चाहन्थ्यो म त्यो कोटा ल्याउँ ताकि ऊ डिपेन्डेन्ट भिसामा जान सकोस्।
यसैका लागि मलाई केही महिनादेखि फकाइरहेको थियो, तर म तयार थिइनँ। उसको घमण्ड अनि मसँग गरिरहेको अस्वाभाविक व्यवहार हेर्दा 11 पढ्दादेखिको हाम्रो प्रेम मलाई किशोर अवस्थाको आकर्षणभन्दा धेरै केही लागेन। कतिसम्म तुच्छ बोल्यो भने मलाई ऊ बलात्कार गरेर पनि उसको बनाउन र उसँग विदेश लान सक्छ रे। म रिसाएर रेस्टुरेन्टबाट निस्कँदै थिएँ। ऊ आवेशमा उसको कुनै साथीसँग फोनमा कुरा गर्दै थियो। मध्यरातमा लाजिमपाटबाट सोह्रखुट्टेतिर हिँडिरहँदा रिसको आवेगले मस्तिष्क झिलमिलाइरहेको भएर हो कि सडक बत्तीको उज्यालोले हो, डरको केही अनुभव भएन। जब सोह्रखुट्टेको ओह्रालो सुरु भयो तब कसैले पछ्याए जस्तो लाग्यो। एकदम डर लाग्यो। घर पुग्ने गल्लीमा पुगेको थिएँ। एक्कासी कसैले मुख थुने जस्तो लाग्यो अनि रिङ्गाटा लाग्यो। बेहोस पनि थिइनँ, तर होसमा छु भन्नलाई त्यहाँ भइरहेको गतिविधि रोक्न सकिरहेको थिएन। त्यस बखत मेरो नाकले एउटा मिठो सुगन्धको अनुभव गरिरहेको थियो, मिठो पर्फ्युमको। त्यस दिन मलाई मुख थुनिदिँदा त्यो रुमालमा कुनै लागु औषध प्रयोग भएको भन्ने कुरा पछि थाहा भयो। मेरो घर पुग्ने बित्तिकै गल्ली नजिक एउटा खाली जग्गा छ। अहिले त्यहाँ ठुलो बिल्डिङ बनिसकेको छ। त्यसबेला त्यो बिल्डिङ बनिदिएको भए त्यो दुर्घटना हुँदैन थियो कि भन्ने पनि लाग्छ। त्यो भयानक रातका केही अस्पष्ट दृश्य अझै मनमा आइरहन्छन्। म लट्ठिएको अवस्थामा मेरो लुगा जबरजस्ती तानिएको, केही लुगा च्यातिएको, लुगा मात्र होइन शरीर पनि च्यातिएको, चिथोरिएको, रगतको हालमा लम्पसार भरेर पछारिएको अनि मेरो शरीरसँगै जीवनका सुन्दर सपनाहरू पनि छरपष्ट भएर यत्रतत्र छरिएको। केही सबैले देख्ने र केही कसैले नदेख्ने चोटहरूसहित म त्यहाँ छोडिएँ। बलात्कारको नमिठो दाग लगाएर त्यो पापी त्यहाँबाट उम्कियो। म आफ्नै तर्कना र सम्झनामा हराइरहेको थिएँ। प्रहरीले फेरि सोधे, नानु यति भन्नुहोस् त, त्यो दिनको के याद छ? मिठो पर्फ्युमको वासना। नमिठो गरी रुँदै म बोलेको हिजै जस्तो लाग्छ। मैले यति मात्रै बोले। यस्तो अस्पष्ट जानकारीले प्रहरीलाई कसरी मद्दत पुग्थ्यो र? अस्पतालमा सुरुका दिनहरूमा मैले विभिन्न व्यवहार पनि गरेँ। मुख्य कुरा आफैलाई सिध्याउने चेष्टा गरेँ। हात काटे, टेबलमा राखिए जति औषधि एकैपटक खान खोजे, तर मैले सुन्दर जीवन देख्नु रहेछ, म मरिन। 3 महिनाको शारीरिक र मानसिक उपचारपछि म स्वस्थ भएँ। प्रहरीले अनुसन्धानमा अभिनवलाई दोषी देखेन। त्यस घटना लगत्तै ऊ विदेश गएको थियो। तर म यता सोसल मिडियामा बदनाम भइरहेको थिएँ। दोषी उम्किएको थियो। म निर्दोषलाई समाजले कालो पोती दिइरहेको थियो। यो काहली लाग्दो अवस्थाबाट उम्किन म दाइसँग सल्लाह गरेर पोखरा आएँ। दाईको विदेशी साथीको सहयोगमा एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न थालेँ। मैले यो जीवन अब खेर फाल्दिनँ भन्ने विश्वस्त भएपछि दाई फेरि अमेरिका गयो। केटा मान्छे देख्दा नै डराउने म अब सहज रूपमा उनीहरूसँग सहकार्य गर्न सक्ने भएको छु। सोच्दैछु अब अर्को वर्षबाट बाबा मम्मीसँग घरमा नै गएर बसौँ, आफ्नो पढाइ पुरा गरौँ। साँझ फेरि उही तालिका। आज तालबाराहीको चक्कर लगाइरहन मन लागेकोले 2 घण्टाको लागि डुङ्गा भाडामा लिएको थिएँ। मन्दिर मात्र घुम्दा घुम्दा दिक्क लागेछ क्यारे डुङ्गा चलाउने दाइलाई। बहिनी उता परसम्म पुगेर फर्कौँ है, हेर्नु त कति रमाइलो देखेको, दक्षिणपट्टिको रक्तिम सन्ध्या देखाउँदै डुङ्गा चलाउने दाइले भन्नुभयो। मलाई त डुङ्गा चलाउने मान्छेले पैसा, आफ्नो पेसा अनि पानी बाहेक केही देख्दैन भन्ठानेको, प्रकृतिले त यिनलाई नि लट्ठ्याउने पो रहेछ। हुन्छ दाइ। डुङ्गाले मन्दिरलाई पर पर पार्दै गयो। पानीको छालमा अस्ताउँदो सूर्यको प्रकाशले सुन्दर रङ पोतिदिएको मेरो जीवन जस्तै। गुड इभिनिङ म्याम। आवाज आएतिर हेरे, प्रणव एक्लै डुङ्गामा यात्रारत रहेछ। गुड इभिनिङ। एक्लै एक्लै हिँड्न आँट्नुपर्छ म्याम, एक्लै भइन्न। यी हेर्नुहोस् त, बिच बाटोमा तपाईँ भेटिनुभयो नि, कुरा चाहिँ मिठो आउने है। म मुस्कुराइदिन्छु। तस्बिर पनि राम्रो खिच्छु है म्याम, त्यो त भुल्नु भएको छैन नि। मैले फेरि मुस्कुराइमै जवाफ दिएँ। डुङ्गा पानीको बहावसँगै अलग्गियो। हात हल्लाएर बाई गऱ्यौँ हामीले।
फर्कने बेलामा ड्याम साइड पुग्दा नपुग्दै फेरि प्रणव झुल्कियो। कारमा कुर्नु होला भन्ने लागेको थियो। हिँड्न आँट्नुपर्छ, बीच बाटोमा कोही न कोही भेटिन्छ भनेको होइन त? ऊ हाँस्यो। हाँस्दा मेरो जस्तै दाहिने गालामा डिम्पल पर्ने रहेछ। म्याम, के गर्नुहुन्छ त्यहाँ? सानोतिनो काम। तपाईँ? फोटो खिच्ने काम। जीवन धानिन्छ नि फोटो खिचेर। म जीवन नधान्ने, म जीवनलाई बग्न दिने। के भर र यो जीवनको? भोलि कसले देखेको छ र? मैले त भोलि देखेको छु, तर विगत सम्झन चाहन्न। मुखबाट निस्किहाल्यो। मैले फेसबुकमा तपाईँलाई भेटाएँ, मेरो फ्रेन्ड रिक्वेस्ट स्वीकार्नु है म्याम। म खासै धेरै फेसबुक चलाउँदिनँ। प्रोफाइल पिक्चरमा के छ भन्नु त? पर्फ्युमको बोतल। नजिक आउँदा पनि खुबै बास्नादार हुनुहुन्छ। पर्फ्युमको सुगन्ध खुब मनपर्छ जस्तो छ। होइन, मलाई पर्फ्युमको एलर्जी छ अचेल। मन नपरेको कुरामा एडजस्ट भएर बाँच्नुको मजा नै अलग छ। त्यसैले एलर्जी भइकन पनि म पर्फ्युम लगाउन छोड्दिनँ। उसको कुरा नै अनौठो हो। मान्छे देखिँदा जति सोझो देखिन्छ, कुरा उस्तै घुमाउरो। हुन त ऊ पनि मलाई त्यस्तै देख्दो हो। समीक्षा त जहिले पनि अरूकै गरिने हो। आत्मसमीक्षा गर्न मानिसलाई कहाँ फुर्सद छ र? यसरी हाम्रो भेट्ने क्रम दिनहुँ जसो हुन थाल्यो। जति नै नजिक भए पनि मैले उसलाई आफ्नो विगत भन्न सकिनँ, भन्नै चाहिनँ। म डराएँ, किनभने ऊ आज चिनिएको मान्छे, ऊ भोलि पनि भेटिन त सक्छ, तर मेरो हिजोसँग उसको केही लिनु दिनु छैन। त्यसैले मैले मेटाउन खोजिरहेको तितो सम्झना उसँग किन साटौँ? बिहान राम्ररी निद खुलेको पनि थिएन। म्यासेजको टिङटिङ आवाज आयो। सोचे प्रणवले पक्कै 2 दिनलाई बाई लेखेको होला। मुक्तिनाथ जान्छु भन्दै थियो हिजोदेखि। मोबाइल हेरेँ तर दाईको म्यासेज रहेछ। बुनु, बिउजेपछि फोन गर ल। फोन गरिहालेँ मैले। बुनु, त्यो केटा समातियो रे, तिमीलाई पुलिस चौकीमा बोलाएको छ, आज प्लेनमा जाऊ है। मनमा कुनै कुरा नलिनु, उसको खराब कर्मको सजाय उसले ढिलै सही भोग्नु त थियो नै। म चुप भएँ, मन भरिए जस्तै भयो। दादा, म ती कुराहरूलाई मस्तिष्कबाट मेटिदिन चाहन्छु। जे भयो भयो होस्, पुलिसले केही गर्छ भने गरोस्, म जान्न। दाईले मलाई कर गरिरह्यो। त्यसपछि दाईको कुरा काट्न सकिनँ। प्रणवलाई यथार्थ कुरा नभने पनि कम्तीमा काठमाडौँ जान लागे भन्ने जानकारी दिन पाएको भए हुने, तर उसको मोबाइल स्विच अफ छ। मेरो म्यासेज हेरेपछि त थाहा पाउला नै सोच्दै म्यासेज पठाउँछु। प्रहरीले उसको मास्क र क्याप खोलिदिए। मेरो अघिल्तिर एक जोडी खुट्टा उभिरहेको थियो। मुटुको चाललाई नियन्त्रण गर्दै मैले शिर उठाउँदै त्यही जोडी खुट्टाको टाउकोसम्म बिस्तारै आँखा पुर्याएँ। ममाथि ठूलो अपराध गरेको त्यो मानिस मेरा आँखामा आँखा जुधाइरहेको थियो। अचानक फेरि उही पर्फ्युमको सुगन्ध मेरो नाकमा ठोकियो र मेरो ओठ केही काँप्दै खुले। चिर परिचित सुगन्ध थियो त्यो पर्फ्युमको। मैले जब त्यो अपराधीको अनुहार हेरेँ तब मलाई आफू उभिएको जमिन भाँसिँदै गएको अनुभव भयो। प्रणव, तिमी? मैले सपनामा पनि नसोचेको पात्र थियो मेरै अघिल्तिर हतकडी सहित। त्यो पात्र ऊ नभइदिएको भए सायद अहिले कथा अर्कै हुने थियो, नितान्त पृथक।